नेपालका विभिन्न भेगमा सोमबार यस वर्ष जाडो सुरु भएयताकै सबैभन्दा कम तापक्रम रेकर्ड भएको छ। न्यूनतम तापक्रममा गिरावट आएसँगै देशभर चिसो महसुस गरिएको छ। यो सँगै चिसोजन्य स्वास्थ्य समस्या पनि बढेकाले सतर्कता अपनाउन सरकारले आग्रह गरेको छ। सोमबार जुम्लामा सबैभन्दा कम -6.3 डिग्री सेन्टिग्रेड न्यूनतम तापक्रम रेकर्ड भएको छ। काठमाडौँ लगायत पहाडी भेगहरूको न्यूनतम तापक्रममा अत्यधिक गिरावट आएको छ। आज बिहान काठमाडौँमा न्यूनतम तापक्रम 3.5 डिग्री सेन्टिग्रेड न्यूनतम तापक्रम रेकर्ड भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पूर्वी तराईको तुलनामा पश्चिम तराईमा चिसो अत्यधिक बढेको छ। सबैभन्दा बढी भैरवामा उच्च दरमा न्यूनतम तापक्रम घटेर 7.4 डिग्री सेन्टिग्रेड पुगेको छ। पश्चिमको तुलनामा पूर्वी तराईको न्यूनतम तापक्रम भने आइतबारको तुलनामा बढेको महाशाखाले औल्याएको छ। चिसो बढ्दै जाँदा आम नागरिकमा स्वास्थ्य समस्या बढेकाले सतर्कता अपनाउन सरकारका तर्फबाट स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अनुरोध गरेको छ। विशेष गरी दीर्घरोगी, मुटु तथा दम रोगीका साथै गर्भवती, सुत्केरी महिला, वृद्ध वृद्धा, साना बालबालिकालाई चिसोबाट जोगाउन भनिएको छ। घरभित्रै न्यानो राख्ने तथा विद्यालय पठाउँदा न्यानो कपडा र खानाको व्यवस्था गर्न भनिएको छ। कामकाजी व्यक्तिहरूले पनि चिसो हटाउने उपायहरू अपनाउँदै प्रशस्त तातो झोलिलो पदार्थको सेवन गरेर काम गर्न स्वास्थ्य मन्त्रालयले सुझाएको छ।